मेरो जन्मस्थान चाहिँ बनेपा नगरपालिका 10 काङ्गल गाउँ हो।
हजुरको शुभ नाम?
श्रीकृष्ण थापा। बाल्यकाल त धेरै दुःखबाट नै बित्दै आयो। अब सानैमा बुबाआमा खस्नुभयो, अनि त्यही कारणले दुःखबाटै गुज्रेर आइयो। यो काम गरेको त लगभग लगभग 9-10 वर्ष भयो। अब पहिला त काहीँ गाडी जान्थेन, बनेपाबाट हो। अहिले चाहिँ अब बाटोघाटोको सुविधा भएको हुनाले अहिले घर घरमै पुग्छ सबै ठाउँ ठाउँमै। अब यो सानादेखि ठुला सबैलाई अति आवश्यकै पर्ने हो यो। मैले त यो पहिला सुरु सुरुमा त खुल्ला ल्याएर च्याउलाई दिने गरेको थियो, अनि बिस्तारै बिस्तारै गाई बस्तुहरू धेरै पालन भएको हुनाले अहिले यहाँको परालले अपुग हुनाले अहिले सबै तराईबाटै ल्याउनुपर्छ। पहिला त अलि राम्रो थियो, अहिले अलि कम्पिटिसनले गर्दा अलि ठिकै छ जे होस्।
हजुर जस्तो काम गर्ने मान्छे अरू पनि हुनुहुन्छ?
अहिले छन्, पहिला थिएनन्। योभन्दा 1-2 वर्ष अगाडि त कोही पनि थिएन यहाँ बनेपामा, अहिले 1-2 वर्ष भयो अलि छन् मान्छे। मनुष्य जीवन त अब 2 दिनलाई नै हो यो खासै, अब त्यसो भनेर पनि भएन, गर्नुपर्ने कामहरू त गर्नै परिगयो।
परिवारमा अहिले चाहिँ को को हुनुहुन्छ, कस्तो अवस्था छ?
अहिले हाम्रो 4जना परिवार हो, 3टा छोरी एकजना बुढी हो।
अब जीवनमा भविष्यको योजना के, योजना चाहिँ भन्नु त हुन्छ नि, जीवनमा यस्तो गर्नु पाए हुन्थ्यो भन्ने तपाईँको इच्छा चाहनाहरू चाहिँ के के छ?
अब इच्छा चाहना त अब यत्तिकै भयो भने ठिकै छ। अब खासै चाहिँ हो भने अब पाप पनि गर्नु पर्यो, धर्म नि यति नै भए पुग्छ भन्ने हो, त्यति नै हो।
कर्मलाई चाहिँ धर्मको रूपले हेर्नुहुन्छ कि हेर्नु?
कर्म धर्म त्यही त, आफूले जस्तो कर्म गर्यो नि त्यस्तो फल त पाइ नै हालिन्छ। त्यही त, यो त एउटा मान्छेलाई चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा आश देखाउने बाटो हो, हामी हिँड्ने त्यसैमा हो। भोलि कहाँ के हुन्छ त त्यो कसैलाई पनि थाहा छैन। हामीले गर्नुपर्ने धर्म कर्म चाहिँ गर्नुपर्छ, त्यही नै हो। अब बच्चै छँदाखेरि अब हामी त्यत्तिकै अब टुरा अवस्थामा उक्ल्यो, पहिलाको स्थिति हेर्दा अहिले मलाई यत्तिकै भयो भने ठिकै छ भन्ने आशमै छु म। त्यही हो, बच्चैदेखि नै हामी अब दुःखमा हुर्क्यौँ, दुःखबाटै पीडामा परेपछि त्यति अब दुर्व्यसनमा त्यस्तोमा त नफस्नुको त त्यत्तिकै कारण भयो, त्यो लाइनमा हिँड्नै पाइएन। पैसैले भन्ने हो भने त मान्छेलाई कहिले पनि पुग्दैन। अब सबैभन्दा कुरो चाहिँ सन्तुष्टि नै हो। धेरै पनि चाहिएन, पुग्यो भन्न नि मिलेन, यत्तिकै चलिराख्यो भने मलाई यत्तिकैमा सन्तुष्टि नै हुन्छ बरु। तपाईँको आउँछ झापा, बिर्तामोड, सर्लाही, बारा, रौतहट, पर्सा सबै ठाउँबाट आउँछ हाम्रो।
एक महिनामा कति टिप जति सामान झिकाउनुहुन्छ?
लगभग लगभग 250-60। यो लङ लास्टिङमा यही नै चाहिन्छ, यो अति आवश्यकै हो। अब के भन्ने, अब मान्छेहरूले दुःख पायो भनेर आत्तिनु हुँदैन, सुख पायो भनेर मात्तिनु हुँदैन, त्यो चाहिँ बुझेर चाहिँ काम गर्नुपर्छ, त्यही हो। पहिला पहिला सुरु सिप्रेटले तालिम दिएर नै हामीले गरेका हौँ पहिलेदेखि। त्यसपछि आएर हामी त्यतिकै हामी दाजुभाइले नै दुःख गरेर नै 18-20 वर्षसम्म नै त्यत्तिकै खेतीपाती नै गऱ्यौँ बाल्यकालदेखि नै। गर्दा गर्दा तपाईँको 22-25 वर्षदेखि हामी जाहिर पनि खाइयो 1-2 वर्ष, त्यसपछि भएन, फेरि कृषि व्यवसायमै फर्कियो। कृषि व्यवसायबाट नै हामी गर्दै गर्दै यति समयसम्म आयो। 30-32 वर्षपछि मैले आफ्नो विवाह गरेँ। अनि त्यसपछि हामी त्यति बेलासम्म नै पनि त्यत्तिकै नै चल्यो, 2-4 वर्ष दुःखैमै हुर्कियो अझै पनि। त्यसपछि अब कृषि व्यवसाय पनि गरियो, तपाईँको पशु पन्छी व्यवसाय नै गरियो, सबै गरिएको थियो, गरियो। त्यसपछि हामी अब बिस्तारै बिस्तारै परिवर्तन हुँदै व्यापार लाइनमा पनि छिर्यो, कृषि व्यवसाय सबै नै हामीले गरि नै राखेका छौँ अझ पनि। अब तपाईँको दुःख पछि सुख अवश्य आउँछ भन्दै त्यसरी नै हामी काम गर्दै गर्दै गएर अब अहिले त्यतिकै नै चलि राम्रो छ। अहिले हामीले माछा पालन पनि गऱ्यौँ, कुखुरा पालन पनि गऱ्यौँ, तपाईँको तरकारी खेती पनि काउली, बन्दा, खोर्सानीहरू पनि हामीले धेरै गऱ्यौँ। 4-5 वर्ष गरियो।
त्यो जागिर मैले तपाईँको प्रेसमा।
किन छोड्नु?
होइन, त्यो अनि म पछि त्यो जागिरले पनि हामीलाई अब घर व्यवहार धान्नलाई गाह्रो हुनाले कृषिमै फर्क्यो, फेरि आफ्नै खेतीपातीमै। दुःखको छिनहरूलाई मेट्दै मेट्दै सुखको छिनमा पनि आयो। तर सबैलाई यस्तो त घटना त सबैलाई भइ नै हाल्छ, कोहीलाई सुख आयो कोहीलाई दुःख जान्छ, फेरि भोलि आज सुख आयो फेरि भोलि दुःखमा नि परिन्छ। त्यो मान्छेको चाहिँ यकिन हुँदैन। मैले के भन्छु भने सबैले यस्तो दुःखबाट गुज्रेकाहरूको मान्छेहरू चाहिँ धेरै पछि सुखमा पुगेका छन्, सुखमा भएको मान्छे पछि दुःखमा पनि पुगेका छन्। त्योभन्दा सबै आफ्नोले चाहिँ सुख पायो भनेर चाहिँ नमात्तिनु, दुःख पायो भनेर नआत्तिनु भनेर चाहिँ भनेको चाहिँ त्यो त्यसैलाई चाहिँ सम्झेर गयो भने पछिसम्म त्यो मान्छेले कहिले पनि दुःख पनि पाउँदैन, सुखबाट पनि नजिकै हुन्छ, दुःखबाट नजिकै मिल्दै जान्छ।
यहाँको अमूल्य समयको लागि धेरै धेरै
धन्यवाद।